सबजनालाई स्वागत छ यो नयाँ भ्लगमा। आज चाहिँ हामी ल्वाङ घलेल चाहिँ होइन, ल्वाङ घलेल भन्नु भने घलेल अलि माथि छ, ल्वाङ तल छ, ल्वाङमा छौँ र देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ
घट्ट रहेछ यो।
अब हाम्रो भट्ट छ यहाँ चाहिँ।
यो घट्ट तपाईँको कस्तो घट्ट भन्नुहुन्छ भने
वाटर मिल।
यो चाहिँ वाटर मिल।
सरर र पानी घट्टामा प्यारी फर्कन्छु फर्कन्न नाम्सा रे पेन्सन कट्टामा भन्ने।
म त फर्कन्न नामसारी है पेन्सन घट्टामा, त्यो चाहिँ यही गीत यही ठाउँबाट चाहिँ उत्प्रेरित भएर बनेको गीत हो त्यो। अगाडि विनोद सर हुनुहुन्छ, हाई भनिदिनुहोस् क्यामेरालाई।
पानी डाइभर्ट गर्नु हेर न,
त्यसै हाम्रो दिनेश सर हुनुहुन्छ यहाँ, अभिषेक, विक्रम, हामी भिडियोमा छौँ, विक्रम हामी ब्लगिङमा छौँ र अलिस पौडेल, अलिस पौडेलले सायद मलाई यो भिडियोमा पनि साथ दिनुहुनेछ।
हेलो, ए यता हलोहरू देऊ न यार। यस यस यो
अलिस पौडेलको चाहिँ बाक अलिस
अनि म चाहिँ ठिक छ। र हाम्रो यो जो मान्छे अहिले भर्खरै चाहिँ क्यामेरा समाउँदै हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले भिडियोमा देखाउन चाहेँ। उहाँ सन्देश अधिकारी हुनुहुन्छ। अहिले हामी यहाँ चाहिँ चियाबारी छ भन्ने सुनियो। करिब करिब चाहिँ 20-25 मिनटको यात्रा गरिसकेपछि हामी चियाबारी पुग्छौँ भन्ने सुनेको हुनाले हामी अहिले चियाबारीतिर बढ्दैछौँ। हेर्नुहोस् त्यहाँनिर छहरा राम्रो छ, अत्यन्त राम्रो छ। अलि चर्कोबाट गीत जाओस् मिठो।
अहिले पनि भिडियोमा छौँ है। यो सबैलाई जानकारी दिन चाहेँ। र यहाँ ढुङ्गे धारा,
ओ यहाँनिर चाहिँ ढुङ्गे धारा ढुङ्गे धारामा तिमी नै मन परे संसार सारामा भन्ने गीत यहाँ
ढुङ्गे धारामा तिमीलाई नै मन पऱ्यो संसार सारामा हो, त्यो गीत पनि यहाँ चाहिँ छन्
धारा, यी परम्परागत धाराहरू।
धाराहरू। अलिकति अलिक बाटो हेर्नु है, भिडियोमा छ। एकचोटि हाम्रो उताको चाहिँ डाँडा काँडा पनि
हामी अहिले चियाबारी लगभग नजिकै चाहिँ उक्लिँदैछौँ। ल हेर्नुहोस् बादल र कुहिरोको स्थिति कस्तो छ त्यहाँनिर। सूर्य नमस्कार पनि गर्नुहोस् एकचोटि। ल हेर्नुहोस् आकाश।
सौन्दर्यले भरिपूर्ण चाहिँ यता यो चाहिँ हामीले अहिले देखेको पक्कै माछापुच्छ्रे गाविस र माछापुच्छ्रे हिमाल पनि देखिन्छ यहाँबाट। हामी हाइटमा छौँ, हामी हाइटमा चढ्ने क्रम निरन्तर छ। यता फोटो सेसन हुँदैछ।
भिडियो आउनु लाग्छ
अगाडि हामी बढ्दैछौँ। यहाँबाट चाहिँ हिमालको अलिकति अंश देख्न सकिन्छ।
होइन, जाउँ जाउँ।
जाँदैछौँ दिनेश हामी। अब हामीले चाहिँ यहाँ यो के अरे दिनेश यसको नाम नियारो, नियारो चाहिँ हामीले चाहिँ यहाँको
यसको पात त पूजा
एन्सियन्ट फ्रुट जसको चाहिँ पात चाहिँ पूजाको लागि पनि युज गरिन्छ भन्ने चाहिँ दिनेशबाट चाहिँ एउटा तर्क आयो, सुन्नमा आयो।
तर्क
यो अत्यन्तै मिठो हेर्दाखेरि चाहिँ खनाको ठुलो जस्तो। र यहाँ एउटा मन्दिर पनि छ। के रहेछ मन्दिरको नाम? मन्दिरको नाम चाहिँ के को रहेछ होइन। हामी अझै पनि एसेन्ट हाम्रो जारी छ, हामी उकालोमा छौँ अझै पनि। र हेर्नुहोस् यहाँबाट चाहिँ यो
ए सही देखियो
nature is beautiful, nature is everything, एकदमै
A ब्युटिफुल।
ब्युटिफुल नेपाल। यो भ्लगबाट चाहिँ अब भिजिट नेपाल 2020 को लागि पनि सबैलाई नेपाल घुम्न म आह्वान पनि गर्न चाहन्छु एकचोटि, किनभने नेपाल यति राम्रो ठाउँ छ, यस्तो ठाउँ कति छन् कति छन्, यो कति नै नेपालमा यस्ता ठाउँ अत्यन्तै धेरै।
भिन्न अल्टिट्युडमा रहेछ क्या है। अहिले त्यहाँ कति देखिएको अरे 1400 खासै होइन क्या।
त्यो हिमाल हेर, त्यो हेर न, त्यहाँ कस्तो सिर्लिक्क परेको यार है।
हाम्रो बागमाराको लेखेँ के यसको त ऊ के जुन जमिन सतह पनि अलग्गै रहेछ त्यो तल पनि के गाउँ उठ्नुभन्दा पहिले जानु त कस्तो उक्लिन्थ्यो नि।
हिमाल
अनि
जति माथि हिमालतिर गयो त्यति रमाइलो हुँदै जान्छ कि।
हाइटमा पुगेपछि रमाइलो हुन्छ क्या, त्यो हाइटमा पुगेर सिन नै एकदम राम्रो। ल्वाङ गाउँ चाहिँ यस्तो यस्तो छ ल्वाङ गाउँ चाहिँ।
अझ टाढै छ।
होइन, अब 5 मिनट।
त्यत्रो आयो।
यहाँ चाहिँ अलिक कप बनाएर रहेछ।
त्यहाँ बसाइसक्यो।
ए हेयरपिन जङ्गल काटेर फेरि तल
हेयरपिन बेन्ड
त्यो जङ्गल कटिहाल्यो नि त ऊ त्यहाँबाट।
त्यो भ्लगमा छौँ हामी, अलिकति चाहिँ संयमित
होइन,
टुट बिप हाल्दैन नि।
संयमित भएर चाहिँ
26मा 26मा हिँडेको, 35मा गयो।
लङ्गुरले त ढुङ्गाले हान्छ यार।
लाखोहरू चाहिँ रहेछन् यहाँ चाहिँ।
लङ्गुरले के ढुङ्गा ढुङ्गाले हान्छ क्या।
हो र? चिया बगान
यसरी बागबाटामा बस्छ नि त्यो लङ्गुर सम्झ।
कहाँ
कहिले कहिले पसेर अरे,
आएको लङ्गुर होइन,
म कहिले पसेर अरे।
पुच्छरले हान्छ अरे के बेकाको पुच्छरले नि
अलिकति डेभलप चाहिँ हुन्छ नि ऊभन्दा पनि, बाँदरभन्दा। चराचुरुङ्गा आवाज, जनावरका आवाज,
अलिअलि बाजे कुचेको थियो भने नि
जनावरको आवाज सबै चाहिँ यहाँ सुन्न सक्छौँ हामी।
होइन कि त्यो हेर्नु सुविधा होइन कि
बानी नभएर हो कि
ट्रेकिङ चाहिँ भयो पुगिन्न कि फर्किनु।
प्लस। अहिले चाहिँ हामी चिया बगानमा आइपुग्न सफल भएका छौँ केही समयको उकालोपछि। हामीसँग विनोद हुनुहुन्छ, उहाँ फोटो क्याप्चर गर्दै हुनुहुन्छ। र चिया बगान अब हाइटमा नै हुन्छ, माथिसम्म नै चिया बगान छ।
मेरो फोटो
ल म खिचिदिन्छु र है एकछिन है। अनि यतातिर कुहिरो सबै ढाकिसकेको छ। यहाँ एउटा Luang tea garden camp fire and restaurant भन्ने पनि छ। यो चाहिँ रहेको छ यहाँको चिया बगान। र हामी चाहिँ अहिले डिसेन्ट झर्दैछौँ, विक्रमले फोटो खिच्दैछन्। अलिकति चाहिँ थाकेर चाहिँ माथि चाहिँ टायर्ड पर्सनहरू पनि हुनुहुन्छ। र झर्दैछौँ हामी यो ओह्रालो। ओह्रालो झर्न सजिलो भए तापनि शरीरलाई अलिकति स्ट्रेस चाहिँ पर्ने गर्छ। चिया बगान हेरेर आयौँ हामी। चिया बगान नाम मात्रको चाहिँ रहेछ भनौँ। अब चिया बगान चाहिँ त्यस्तो ठुलो भास्ट तब अरू हुने जस्तो कुरा भएन, इलाम जस्तो त हुने कुरा भए भएन।
हो कि युएसमा त बस मात्रै मिडिया भएर यसो हेलो नमस्ते त भइसक्यो थियो।
तर चाहिँ
फाइन साइन हुनु पार मात्रै I'm fine thank you भन्नु
अनि त्यो
गिभ मी सम मनी भनिदियो नि पहिला
pen chocolate
पहिला पहिला घरतिर टुरिस्ट आउँथ्यो नि, अनि गिभ मी सम मनी भनिदियो अलिक हेलो नमस्ते गिभ मी सम मनी भनिदियो।
हेलो नमस्ते, how are you? Give me some money, give me some sunshine.
chocolate please.
त्यो आफै भुक्का मात्रै आउँथ्यो कि प्रायः।
त्यो साइकल लिएर त्यो त्यत्तिकै के, अनि
गाडीमा पनि पैसा नभए साइकलमा
झोला सोला नि खासै त्यो कपडा मात्रै भेटेर आउने।
उनीहरूलाई एडभेन्चर गाडीमा पनि पैसा नभए साइकलमा
बसले हर्न बजायो है, कता हो केटा हो।
बस भेटाउने भुइँले किन आएको
ओह्रालो छिटै झरिन्छ नि। अभिषेक बिस्तारै है, सम्हालिएर है।
स्लोप ग्रेडियन्ट धेरै रहेछ।
स्लोप ग्रेडियन्ट भए तापनि अलिकति चाहिँ सम्हाल्ने हो है।
पानी त परेको छैन, त्यता परेछ?
के राम्रो देखिन्छ फोटो खिचाउनु
यहाँ फोटो खिचौँ न त।
ए यता त परेको छैन।
दामी आउँछ। ए हो त्यहाँ बसेर खिच्नु एकजना, त्यहाँ बसेर बुझाइ त्यहाँ बसेर दामी आउँछ ल।
म एक डेढ घन्टामा त आइपुग्छु।
तलको ऊ देखिन्छ, तलको घर देखाएर खिच्दै
बस्नु त
हो र के थियो र त?
यस्तो चाहिँ राम्रो छ, ब्युटिफुल
सही आउँछ।
हो र त्यो माथि काटी काटेको
ब्युटिफुल नेपाल। ओर्लिने क्रम जारी छ हाम्रो। अगाडि चाहिँ फुर्मान उठ्दैछन् व्यक्तिहरू। विक्रम पनि अगाडि पुग्नु भएको छ मलाई उछिनेर।
11 नम्बर होमस्टे
ए यताको बाटो अलि उ रहेछ क्या है, त्यो स्लोपी पनि नरहेछ। Catch me if you can भन्दैन। यहाँ गोठ पनि रहेको छ। सो कुखुराको चल्लाहरू पनि छन्, सानो सानो चल्लाहरू हेरेर हिँड्नुपर्ने छ, नत्र त्यो पनि हुनसक्छ। अब प्रिमिटिभ डिजाइन्सका घरहरू छन्। वा यस्तो हेर, यस्तो यस्तो एकै बिचमा कोरिडोर जस्तोमा छिर्न रमाइलो हुन्छ नि। अबि है हेरेर है राम्रोसँग है, चोटपटक इत्यादि लाउला, फेरि जनधनको क्षति होला।
आउनुभयो बाबाहरू पनेरा थियो नि, हेर्नुभयो?
हजुर
पतेर
पाँचजना झारा कति मजाको छ नि हो।
ए त्यता हेऱ्यो
ए त्यहाँ त हेरेको। अब अलि नयाँ नयाँ नबन्नु भयो फेरि फर्किँदै फर्किँदै
उतातिर ज्ञान नि जानु पाएन अहिले।
त्यहाँदेखि त अब
भोगा आइपुग्यो।
भुगा आएन।
उतै कुरेर बसिसक्यो, उसलाई थाहा केटाहरू आएकै छैनन्। यो घरमा चाहिँ अहिले बसोबास के छ यो घरमा चाहिँ? यो घरमा बसोबास नरहेछ मानिसको।
भोगाइ बल्ल आउँदो रहेछ।
खै
हतार मान्छे बिदाएको
उहाँ
त्यो घरको पछाडि झन् त्यहाँ गएर बसेर चिया सिया खाएको, जुत्ता सुत्ता खोलेर एकछिन नै बसिरहेको
जुकालाई चेक गर्नुपर्छ यार। Check for worms, check for leeches.
रूठे बच्चे की हसी जैसी
हामीसँग फेरि सङ्गीतकार पनि हुनुहुन्छ र हामी ब्याक टु वेयर स्टार्टेड। यो गुन्द्रुक हो, चियापत्ती हो? ए चियापत्ती यस्तो।
ओहो, खुट्टा त लास्टै भयो क्या।
दिनेशसँग आइसक्यो, दिनेशले केही दिन्छ कि त यसले, यो मान्छेले, यो व्यक्तिले केही दिन सक्छ कि मलाई? र हामी घुम्ने क्रममा यसरी जुका पनि चाहिँ थियो र
यस्ता जुकालाई चाहिँ यसरी समातेर निमोठेर लात्ताले एक एक किक घुमेर हान्नु भने त्यो पनि नाकको डाँडी भाँचिने
त्यही नफाल्दौँ न है, उता फालिदिउँ। र मोजा पनि लाउन सबैलाई सजग गरेको छु, अन्त मोजा पनि भल परे जस्तो छ।
जुगा रहेछ हेर्नुहोस्।
जुका रहेछ नि।
यस्तो छ।
है म नि हेर्नु पर्ने।
हामीले पनि चेक गर्नु पऱ्यो, सबैले चेक गर्नु पऱ्यो, जो जग्गा सबैले चेक गरौँ। र मोबाइलको अब यहाँ बत्ती पनि छैन, चार्ज पनि सकिन लागेको जस्तो छ।
बुढी जुगा पो छ नि।
सो
सधैँ धनियाँ त्यो फाल्दै कि ए ढाडिएर बसेको नि त जुको।
के?
यो भ्लग चाहिँ
तानेको नआएर।
आज लुवाङको भिडियो चाहिँ भ्लगिङ इन्डिङ गर्दैछु क्या अब म भ्लगलाई। र यस्तो चाहिँ रमणीय ठाउँ थियो। राति अलिक ढिला भएको थियो आउँदाखेरि, अब मोबाइलमा चार्ज पनि छैन। यस्तो छ भ्लगिङ भनेर हिँडेको छ। मोबाइलमा चार्ज पनि छैन, पावर ब्याङ्क पनि छैन, बत्ती पनि छैन। ल thank you for watching it and हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब है। के लाग्छ भिडियोमा? अलिकति कुनैमा चाहिँ बढी बोलियो, चाहिँ अलिक कम बोलियो जस्तो छ। अब नेक्स्ट भ्लग कताको हुन्छ थाहा छैन। Goodbye everybody.